नमस्कार स्टुडेन्ट, म इन्द्र प्याकुरेल। मेरो युट्युब च्यानल इन्द्रज क्लासरुममा तपाईलाई स्वागत छ। आज म एमबीएस को म्यानेजरियल इकोनोमिक्स अन्तर्गत रहेर multiple or joint product pricing को चाहिँ तपाईलाई एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको। व्हाइट बोर्डमा हेर्नु, मैले एउटा क्वेसन चाहिँ के गरेको छु, तपाईलाई लेखेको छु। म यो क्वेसन एकपल्ट भनेर, सरसर्ती भनेर तपाईलाई सुनाउँछु। Suppose that Gauri Shankar Dairy Limited produces goods A and B jointly in equal quantity. यो क्वेसनको यहीँबाटै हामीले चाल पाउँछौँ यो कुन चाहिँ मोडलबाट आएको हो भन्ने कुरा। ए एन्ड बी जोइन्टली भनेपछि multiple or joint product pricing method हो यो। र इन इक्वल क्वान्टिटिज भन्नाले यदि ए भन्ने वस्तु चाहिँ फर्मले 100वटा युनिट्स प्रोडक्सन गर्दछ भने बी पनि कति गर्छ? 100वटा नै गर्दछ, इक्वल क्वान्टिटी। अब the total cost function of dairy is TC equals to 100 plus Q plus 2Q square छ, where Q is the number of units of output. Each unit contains one unit of A and one unit of B, and the demand functions of two goods are PA equals to 200 minus QA and PB equals to 150 minus 2QB. र हाम्रो क्वेसन छ, what quantity of A and B should be produced and what price should be charged on each goods? भनाइको अर्थ हामीलाई PA र PB निकाल्नु पर्यो, साथै QA र QB निकाल्नु पर्यो। र हामीलाई के कुरा थाहा छ भने यहाँ इक्वल क्वान्टिटी प्रोडक्सन गर्छ फर्मले, त्यही भएर QA equals to के हुन्छ? QB हुन्छ। यदि A को 100वटा युनिट्स उत्पादन गर्यो भने B को पनि कति गर्छ? 100वटा युनिट्स नै के गर्छ? तपाईलाई प्रोडक्सन गर्दछ। ल, यसलाई म सल्भ गरेर देखाउँछु सजिलो तरिकाले। सबैभन्दा सुरुमा हामीलाई के दिएको छ त्यो कुरा लेख्नु होला। गिभन के के दियो? एउटा दियो टोटल कस्ट फंक्सन दियो, TC equals to कति दियो हामीलाई? 100 plus Q plus 2Q square दियो total cost. And the demand functions of A and B are, A र B को डिमान्ड फंक्सन कति दियो? PA equals to हामीलाई दियो 200 minus QA दियो, यसलाई मैले इक्वेसन I मान्दै। अर्को PB दियो, PB कति दियो त हामीलाई? 150 minus 2QB दियो। ल, यसलाई मैले के गरेँ त? इक्वेसन 2 माने। र हामीलाई के थाहा छ यहाँ फर्मले, since goods A and B, A र B चाहिँ के गरिन्छ? जोइन्टली प्रोड्युस गरिन्छ इक्वल क्वान्टिटीमा, भन्नाले बराबर क्वान्टिटीमा के गरिन्छ? Produced jointly in equal quantity, in equal quantity. Equal क्वान्टिटीमा चाहिँ के गरिन्छ? A र B चाहिँ प्रोड्युस गरिन्छ। यसको मिनिङ के भयो त? QA equals to के हुन्छ? QB equals to कति? Q हुन्छ। भन्नाले दुईटैको क्वान्टिटी समान रूपमा चाहिँ के गरिन्छ? उत्पादन गरिन्छ। ल, यो हामीलाई दिएको इन्फर्मेसन हो। अब हामीलाई के थाहा छ भने कुनै पनि फर्म इक्विलिब्रियममा रहनको लागि दुईटा कन्डिसन फुलफिल हुनुपर्छ, नेसेसरी कन्डिसन र सफिसिएन्ट कन्डिसन। हामीलाई यो कुरा थाहा नै छ। र मेन एमआरएमसी एप्रोच अनुसार इक्विलिब्रियममा रहनको लागि के हुनुपर्छ? एमआर इक्वल्स टु एमसी हुनुपर्छ। Marginal revenue is equals to marginal cost हुनु पर्दछ। अब यहाँ मार्जिनल कस्ट त एउटै हुन्छ, किनकि यहाँ हामीले टोटल कस्टलाई ए को लागि र बी को लागि भनेर सेपरेट गर्न सक्दिनौँ।
किनकि यो जोइन्टली प्रोडक्ट भएर हामीले कसलाई कति कस्ट लाग्यो भनेर के गर्न सक्दिनौँ, सेपरेट गर्न सक्दिनौँ। तर दुईटा वस्तु ए र बी वस्तु बेग्ला बेग्लै मूल्यमा के गरिन्छ, बिक्री गरिन्छ। त्यही भएको कारणले यसको रेभिन्यू कन्डिसन्स के हुन्छ हेर्नु त, दुईटाको बेग्ला बेग्लै रेभिन्यू कन्डिसन्स हुन्छ र टोटल कस्ट के हुन्छ त, यो त एउटै हुन्छ। अब के गर्ने त भन्दा योबाट मार्जिनल रेभिन्यू, यी दुईटैबाट मार्जिनल रेभिन्यू निकालेर त्यसलाई जोडेर हामीले के गर्न सक्छौँ, टोटल मार्जिनल रेभिन्यू निकाल्न सक्दछौँ। यसको लागि हामी सबैभन्दा सुरुमा पहिला इक्वेसन आईमा जाऊँ, पिएमा जाऊँ, अनि त्यसपछि केमा जाऊँ त, पिबीमा जाऊँ। ए को रेभिन्यू निकालौँ, मार्जिनल रेभिन्यू निकालौँ, त्यसपछि हामी के गरौँ त, बी को मार्जिनल रेभिन्यू निकालौँ। ल, मैले यता मेटिदिएँ। अब हामी जाऊँ फर पिए लेख्दै मैले ए को लागि। ल, यहाँ हेर्नु त, अब हामीलाई के थाहा छ भने we know that total revenue A को है, total revenue equals to, total revenue is the product and price and quantity sold. It is the product of price and quantity sold. र हामीलाई दिएको छ पिए कति दियो, पिए दियो 200 माइनस क्युए इन्टु क्युए भयो। Therefore total revenue A equals to निक्ल्यो हाम्रो 200 QA minus QA square. अब हामी निकालौँ, यसपल्ट के निकाल्न सकिन्छ, मार्जिनल रेभिन्यू, ए को मार्जिनल रेभिन्यू निकाल्न सकिन्छ। र हामीलाई के कुरा थाहा छ, marginal revenue is the first order derivative of total revenue with respect to quantity sold, that is del by del Q A TRA. Total revenue को फर्स्ट अर्डर डेरिभेटिभ क्युए को रेस्पेक्टमा के हो त, मार्जिनल रेभिन्यू हो। Equals to del by del QA, हामीसँग टिआरए कति छ, 200 क्युए माइनस क्युए को होल स्क्वायर इक्वल्स टु, र डेरिभेटिभमा यो कन्स्टेन्ट कोफिसिएन्टको डेरिभेटिभ हुँदैन, यो बाहिर आउँछ 200, भेराएबल क्युए छ, यहाँ क्युए को पावर कति छ, 1 छ। बाई युजिङ पावर रुल यो हुन्छ 1 क्युए को पावर 1 माइनस 1। मैले यो तपाईहरुलाई यहाँ देखाइन्छु, if y equals to x को पावर n छ भने बेसिक अथवा पावर रुल अनुसार del y by del x equals to कति हुन्छ, n x को पावर n minus 1 हुन्छ। यसैलाई हामीले के भन्छौँ, पावर रुल अथवा बेसिक रुल भन्छौँ। सेम रुल हामीले यहाँ पनि के गर्यौँ, युज गर्यौँ। क्युए को पावर 1 छ भनेपछि n भनेको 1 भयो, x भनेको क्युए भयो, n minus 1, 1 QA to the power 1 minus 1 minus यहाँ क्युए को पावर 2 छ, यही फर्मुला युज गर्दा कति भयो यहाँ 2 क्युए को पावर 2 माइनस 1 भयो, इक्वल्स टु हाम्रो मार्जिनल रेभिन्यू कति भयो 200, क्युए को पावर 0 हुन्छ र क्युए को पनि पावर यदि 0 हुन्छ भने त्यो कति हुन्छ, 1 हुन्छ। भन्दा 200 इन्टु 1 भनेको कति भयो, 200 भयो, माइनस 2 क्युए भयो। ल, हाम्रो मार्जिनल रेभिन्यू ए को मार्जिनल रेभिन्यू कति निक्ल्यो, 200 माइनस 2 क्युए निक्ल्यो। अब यसरी नै हामी बी को पनि के निकालौँ त, मार्जिनल रेभिन्यू निकालौँ। ल, मैले फेरि यता मेटिदिएँ। ल, अब हामी यहाँ जाऊँ फर बी, पिबी। ल, अब फेरि हामीलाई थाहा भएको कुरा के भयो त, टिआरबी इक्वल्स टु के हो त, PB into QB, price into quantity. Similarly हामीसँग प्राइस छ, पिबी छ 150 माइनस 2 क्युबी इन्टु क्युबी।
Therefore total revenue B equals to कति भयो? 150 QB minus। अब यहाँबाट पनि हामीले के निकाल्न सक्छौँ? मार्जिनल रेभिन्यू बी निकाल्न सक्छौँ। Marginal revenue B equals to के भयो त? Again, it is the first order derivative of TRB with respect to QB। QB को आधारमा TRB को फर्स्ट अर्डर डेरिभेटिभ नै के हो त? MRB हो। डेल बाई डेल QB, हामीसँग TR कति छ? 150 QB minus 2 QB को। ल, अब फेरि यहाँ डेरिभेटिभ गरौँ। 150 बाहिर आयो, इन्टु क्युबी को पावर 1 हो, 1 क्युबी को पावर 1 माइनस 1, माइनस यहाँ 2 बाहिर आयो। अब क्युबी को स्क्वायर भने चाहिँ कति भयो त? यन भनेको 2 भयो, क्युबी को power 2 minus 1। Therefore MRB हाम्रो कति निक्ल्यो त? MRB निक्ल्यो कति? 150 माइनस 4 QB निक्ल्यो। यो क्युबी को पावर 0 भनेपछि 1 हो, त्यो लेख्नु परेन। माइनस 2 2 जा 4 क्युबी निक्ल्यो। ल, हामीसँग MRA पनि निस्क्यो, हामीसँग MRB पनि निस्क्यो। यो दुईटालाई जोड्दाखेरि फर्मको के निक्लिन्छ? टोटल मार्जिनल रेभिन्यू अथवा MR निस्किन्छ। ल, हामीले MR marginal revenue निकाल्यौँ। अब इक्विलिब्रियमको लागि चाहिने अर्को चिज के हो? मैले यहाँ लेखिदिएँ। हामीलाई चाहिएको हो MC equals to MRA plus MRB भनेपछि अब हामीलाई अर्को चाहियो, मार्जिनल कस्ट चाहियो र हामीलाई टोटल कस्ट दिएको छ। टोटल कस्टको फर्स्ट अर्डर डेरिभेटिभ गरेर हामी मार्जिनल कस्ट निकाल्न सक्दछौँ। ल, मैले यसलाई यहाँ फेरि मेटिदिएँ। ल, अब यहाँबाट म के निकाल्छु? मार्जिनल कस्ट निकाल्छु। ल, अब we know that, फेरि लेखेँ मैले, we know that marginal cost is the first order derivative of total cost with quantity produced equals to कति भयो? Del by del Q, TC हामीसँग कति छ? 100 plus Q plus 2 Q square छ। ल, अब हामीले 100सँग तपाईँलाई भेराएबल छैन यहाँ र एउटा कहिले पनि डेरिभेटिभ हामीले कन्सटेन्टको डेरिभेटिभ गर्न सक्दिनौँ, किनभने डेरिभेटिभ भनेकै के हुन्छ त? चेन्जेसको रेसियो हुन्छ। कन्सटेन्ट भ्यालुमा चेन्जेस आउँदैन। त्यही भएर कन्सटेन्ट यसको 100को कहिले पनि डेरिभेटिभ हुँदैन र यसलाई हामी डाइरेक्ट कति लेख्न सक्छौँ? जिरो लेख्न सक्दछौँ। अब यो कसरी जिरो भयो भन्ने कुरामा चाहिँ हामीले यसलाई यसरी यसो पनि गर्न सक्छौँ। यहाँ हेर्नु त, equals to del by del Q, 100 भन्नु र 100 क्युको पावर जिरो भन्नु एउटै कुरा हो, किनकि क्युको पावर जिरो भनेको कति हो त? 1 हो। 1 इन्टु 100 भनेको कति भयो त? 100ै भयो। Plus Q plus 2 Q square equals to 100 बाहिर आयो, इन्टु, अब यहाँ पनि पावर रुल युज गरौँ न, 0 Q to the power 0 minus 1 plus क्यूको power 1 हो, 1 क्यूको power 1 minus 1 plus 2 into 2 क्यूको power 2 minus 1। अब यो जिरोले मल्टिप्लिकेसन गर्दा यो सबै कति हुन्छ? जिरो हुन्छ। त्यही भएर अघि मैले भने, 100को साटो हामीले डाइरेक्ट त्यसको डेरिभेटिभ कति लेख्न सक्छौँ? जिरो लेख्न सक्छौँ। जिरो प्लस क्यूको पावर जिरो प्लस 4 क्यूको पावर 1। देयरफोर हाम्रो मार्जिनल कस्ट कति निक्ल्यो त? 1 प्लस 4 क्यू निक्ल्यो, किनकि क्यूको पावर जिरो भनेको कति हो त? 1 हो। ल, अब हामीसँग सबै चिज छ, मार्जिनल कस्ट पनि छ, marginal revenue A, marginal revenue B छ। अब हाम्रो इक्विलिब्रियममा जाउँ। इक्विलिब्रियममा कुनै पनि फर्म इक्विलिब्रियममा रहनको लागि एउटा कन्डिसन फुलफिल हुनुपर्छ। यो एट इक्विलिब्रियम यो marginal cost is equals to के हुनुपर्छ?
मार्जिनल रेभिन्यू हुनु पर्दछ। Or marginal cost MRA plus MRB रहन्छ। के के हुन्छ? Marginal revenue A plus marginal revenue B। अब हामीले सबैभन्दा सुरुमा जाउँ, मार्जिनल कस्ट हामीसँग कति छ? मार्जिनल कस्ट हामीसँग छ 1 plus 4Q equals to, हामीले मार्जिनल रेभिन्यू ए कति निकालेका थियौँ? 200 minus 2QA निकालेका थियौँ। र हामीले मार्जिनल रेभिन्यू बी कति निकालेका छौँ? 150 minus 4QB बराबरले निकालेका छौँ। ओआर अब एउटा कुरा हामीले अघि अगाडि नै भनिसकेका छौँ, यहाँ फर्मले इक्वल क्वान्टिटिजमा ए र बी प्रोडक्सन गर्दछ। त्यही भएर क्युए इक्वल्स टु के हुन्छ? क्युबी हुन्छ। त्यसलाई हामीले क्यूले के गर्न सक्छौँ? डिनोट गर्न सक्छौँ दुइटैलाई। 1 plus 4Q equals to 200 minus 2Q plus 150 minus यसलाई 4Q लेख्न सक्दछौँ। क्युए इक्वल्स टु के छ यहाँ? क्युबी छ र त्यो इक्वल्स टु कति छ? क्यू छ। ओआर यो हामीले क्यूलाई एकातिर लगौँ, minus plus 2Q plus 4Q equals to कति भयो? 200 plus 150 minus कति भयो त? 1 भयो। ओआर यो कति भयो त? 10Q equals to 349 भयो, होइन? 350मा माइनस 1 गर्दा 349 भयो। देयरफोर हाम्रो क्यू भनेको कति भयो त? 34.9 भयो। यसलाई एप्रोक्सिमेटली हामी के कति गर्न सक्छौँ? 35। यसलाई हामी के गर्न सक्छौँ? एप्रोक्सिमेटली 35 भन्न सक्दछौँ। हाम्रो क्वान्टिटी कति आयो त? 35 युनिट्स आयो। हामीले इक्विलिब्रियम क्वान्टिटी निकाल्यौँ 35 युनिट्स। अब यो इक्विलिब्रियम क्वान्टिटीलाई हामीले इक्वेसन 1 र इक्वेसन 2 अथवा पिए र पिबीमा हालेर हामी पिए र पिबी को भ्यालु निकाल्न सक्दछौँ। ल, मैले यो यता गरेर देखाउँदैछु। When Q equals to 35, then PA equals to कति हुन्छ? 200 minus 35 भयो। Therefore PA equals to कति निक्ल्यो त? 165 निक्ल्यो। ल, A को प्राइस कति रहेछ? 165 रहेछ। सिमिलरली PB equals to कति निक्ल्यो? PB equals to 150 minus 2 into 35 निक्ल्यो। Or PB equals to 150 minus 70 भयो। Therefore PB equals to हाम्रो कति भयो? 80 निस्कियो। ल, यस प्रकार हामीले के गर्न सकिन्छ? तपाईँलाई जोइन्ट प्रोडक्ट प्राइसिङको न्युमेरिकललाई चाहिँ सल्भ गर्न सकियो। र हामीले के भयो, यहाँ जोइन्टली क्वान्टिटी 35 युनिट्स प्रोडक्सन गर्ने रहेछ, पिए को प्राइस रहेछ 165 र पिबी को प्राइस कति डिटरमाइन गरेको रहेछ? 80 डिटरमाइन गरेको रहेछ। धन्यवाद। यस्तै न्युमेरिकल।